सार्वजनिक सेवा प्रसारण नेपालले आज आफ्नो स्थापनाको पहिलो वार्षिक उत्सव मनाएको छ। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई समायोजन गरी रूपान्तरित पीएसबी नेपालले विशेष कार्यक्रम गरी स्थापनाको पहिलो वार्षिक उत्सव मनाएको हो। वार्षिक उत्सव समारोहको शुभारम्भ गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले रेडियो नेपाल र नेपाल टेलिभिजनले आफ्नो विरासतलाई जोगाउँदै सार्वजनिक सेवा प्रसारणको उद्देश्य अनुरूप नागरिकलाई सुसूचित गर्ने दिशामा प्रतिबद्ध भएर लाग्न आग्रह गर्नुभयो। राष्ट्रपति पौडेलले पीएसबीले स्वच्छ, निष्पक्ष र विश्वले स्वीकारेका आधारभूत मान्यतालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने भन्दै सत्य तथ्यमा आधारित सूचना प्रवाह गर्नु जिम्मेवार सञ्चार माध्यमको दायित्व भएको स्पष्ट गर्नुभयो।
इन्टरनेट र सूचना प्रविधिको विकासले समाचारको विषयवस्तु, सञ्चार माध्यम र सूचना सम्प्रेषणमा आएको परिवर्तन उल्लेखनीय छ। सामाजिक सञ्जाल र प्रसारणका अनेक माध्यम प्रविधिको विकास सँगसँगै भित्रिएको छ। यसैले नागरिक पत्रकारिताको पक्ष पनि उत्तिकै सबल बनेको छ। यस्तो अवस्थामा सहजै उपलब्ध प्रविधिको दुरुपयोग गरेर भ्रम, मिथ्या एवं संशयपूर्ण सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने खतराबाट जोगाउनु जिम्मेवार आम सञ्चार माध्यमको दायित्व हो। देशको सकारात्मक परिवर्तन, विकासका पहल, सम्भावना र अवसरहरूका बारेमा नागरिकलाई सुसूचित गर्ने तपाईहरूको महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्न दत्तचित्त भएर लाग्न आग्रह गर्दछु।
सार्वजनिक सेवा प्रसारण अन्तर्गतका सबै सञ्चार माध्यमले जनता र राष्ट्रलाई केन्द्रमा राखी विश्वसनीय, जिम्मेवार र निष्पक्षताका साथ पत्रकारिताको धर्म निर्वाह गर्न राष्ट्रपति पौडेलले आग्रह गर्नुभयो। सोही अवसरमा राष्ट्रपति पौडेलले सार्वजनिक सेवा प्रसारण तथा एनटिभी वर्ल्डको स्विच थिचेर औपचारिक शुभारम्भ गर्नुका साथै पीएसबी नेपालको प्रतीक चिन्ह, लोगो र मोबाइल एप सार्वजनिक गर्नुभयो। समारोहमा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले रेडियो नेपाल र नेपाल टेलिभिजनले नेपालको प्रसारण क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आएको स्मरण गर्नुभयो। मन्त्री खरेलले सञ्चार माध्यमलाई व्यावसायिक रूपमा अगाडि बढ्न गाह्रो भइरहेको पछिल्लो अवस्थामा पीएसबी नेपालले प्रसारण गर्ने सामग्री महत्त्वपूर्ण हुने भन्दै प्रस्तुति र पहुँच समेत पीएसबीलाई प्रभावकारी ढंगबाट अगाडि बढाउनु पर्ने बताउनुभयो। मन्त्री खरेलले नेपालमा धेरै टेलिभिजनका बीच उदाएको एनटिभी वर्ल्डले अन्य टेलिभिजनभन्दा फरक र सृजनात्मक विषयवस्तु प्रसारण गर्नुपर्ने चुनौती रहेको भन्दै यसलाई दिगो रूपमा अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। मन्त्री खरेलले सरकार र मन्त्रालयले सार्वजनिक सेवा प्रसारण नेपाललाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीलाई वर्तमान बन्नु छ, हामीलाई भविष्य बन्नु छ आम संचारको। त्यस कारणले गर्दाखेरि अब मोबाइलमा आउनु पर्यो। रेडियो नेपाल, नेपाल टेलिभिजन र अनि सँगसँगै डिजिटल प्लेटफर्म। डिजिटल प्लेटफर्म असाध्यै महत्त्वपूर्ण छ, तर डिजिटल प्लेटफर्ममा अब सब्सक्रिप्सन कसरी बढाउने, लाइक र भ्युवरसिपको लागि चाहिँ नि कन्टेन्ट कसरी राम्रो दिने, अब यो ख्याल गर्नु पर्यो। Nepal's perspective to the world भनिराख्दाखेरि आज 40-50 लाख नेपालीहरू विदेशमा छन् र अन्तर्राष्ट्रिय समुदाय जसले नेपाललाई हेर्न चाहन्छ, सुन्न चाहन्छ, बुझ्न चाहन्छ, त्यो खालको कन्टेन्टहरू अब एनटिभी वर्ल्डमा आउँछ कि आउँदैन? चुनौतीका बीचमै हामीले एनटिभी वर्ल्ड खोल्यौँ, यो राम्रो छ, तर यसको सस्टेनेबिलिटी के छन् योजना, यी कुराहरू अलिकति स्पष्ट रूपमा आउनुपर्छ। अबको दिन बडो चुनौतीपूर्ण छ।
वार्षिक उत्सव समारोहमा सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले लोकतन्त्रको प्रवर्धन र नागरिकका आवाज पीएसबीको पहिलो प्राथमिकता रहेको बताउनुभयो। पीएसबीले नयाँ पुस्ताको पहिलो रोजाइमा पर्ने गरी प्रस्तुतिको शैली बदलेर अगाडि बढेको भन्दै पीएसबी नेपालले आफ्नो मूल्य र विश्वसनीयता कायम राखी नागरिक र राष्ट्रबीच पुलको रूपमा काम गर्ने स्पष्ट गर्नुभयो।
सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भनेको दुई संस्थाको एकीकरण मात्र होइन, यसको पहुँच, प्रस्तुति र पहिचानमा परिवर्तन पनि हो। सर्वव्यापकता, स्वायत्तता, स्वतन्त्रता, सर्वोत्कृष्टता, विविधता, जवाबदेहिता र नवीनता सार्वजनिक सेवा प्रसारणका अन्तर्राष्ट्रिय मान्यता हुन्। लोकतन्त्रको प्रवर्धन र नागरिक हकको वकालत यसको दायित्व हो। हामी सार्वजनिक सेवा प्रसारणको अन्तर्राष्ट्रिय मान्यता र राष्ट्रिय आवश्यकतालाई बोध गर्दै नागरिक पहिलोको अवधारणाका साथ आफूलाई रूपान्तरण गर्दै अघि बढेका छौँ। हाम्रा तीन माध्यम रेडियो, टेलिभिजन र डिजिटल प्लेटफर्म अनि तीन प्राथमिकता राष्ट्रिय एकता, समृद्धि र विपदमा नागरिकको जीवन रक्षा रहेका छन्।
वार्षिक उत्सवका अवसरमा एनटिभी वर्ल्डको शिलालेख पनि अनावरण गरिएको थियो। सार्वजनिक सेवा प्रसारण नेपालका सम्बन्धमा संवाददाता केशव ढुङ्गानाको एक रिपोर्ट।
मुलुकमा प्रजातन्त्रको उदयसँगै विक्रम सम्वत 2007 साल चैत्र 20 गतेदेखि औपचारिक रूपमा प्रसारण सुरु गरेको रेडियो नेपालले प्रसारणको 75औं वर्ष पार गरिसकेको छ। यस्तै सूचना प्रविधिको विकाससँगै 2041 साल माघ 17 गतेदेखि प्रसारण सुरु गरेको नेपाल टेलिभिजनले पनि प्रसारण क्षेत्रमा 4 दशकको यात्रा पूरा गरेको छ। प्रसारण क्षेत्रका यी दुई अग्रणी संस्थालाई एकीकरण गर्ने गरी नेपाल सरकारले सार्वजनिक सेवा प्रसारण ऐन जारी गरेपछि हाल सार्वजनिक सेवा प्रसारण नेपालका रूपमा प्रसारण हुँदै आएको छ। सार्वजनिक सेवा प्रसारण ऐनले निष्पक्ष र तथ्यपरक सूचना, समाचार एवं मनोरञ्जन मनोरञ्जनात्मक कार्यक्रम उत्पादन र प्रसारण गरी संविधान प्रदत्त मौलिक हकको प्रत्याभूत गर्दै समावेशी लोकतन्त्रको सुदृढीकरणका लागि सामाजिक जागरण ल्याउने जनउत्तरदायी प्रसारण संस्थाका रूपमा सार्वजनिक सेवा प्रसारण सञ्चालन हुने उद्देश्य लिएको छ। सार्वजनिक सेवा प्रसारण सञ्चालनमा आएको एक वर्षको अवधिमा प्रशासनिक, व्यवस्थापकीय र प्रसारण अन्तर्वस्तुको रूपान्तरणका लागि प्रारम्भिक चरणका कामहरू भइरहेका छन्। सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट।
प्रशासनिक तर्फ कर्मचारी सेवा शर्त विनियमावली, आर्थिक प्रशासन सम्बन्धी विनियमावली, ONM survey र कर्मचारीको शैक्षिक अवकाश सम्बन्धी योजनाको कार्यविधि, यिनीहरूको मस्यौदा लगभग अन्तिम चरणमा पुगिसकेको छ। दुईवटा संस्थालाई एउटा लयमा, एउटा उद्देश्यमा, एउटै कार्य वातावरणमा अगाडि बढाउनु पर्ने। त्यसै गरी विषयवस्तुतर्फको कुरा गर्दाखेरि सार्वजनिक सेवा प्रसारणको उद्देश्य अनुसार स्वायत्त, स्वतन्त्र, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित र पिपुल फर्स्ट भन्ने मान्यताको आधारमा यी विषयवस्तुहरूको पुनरावलोकन गरेका छौँ।
सार्वजनिक सेवा प्रसारण ऐनले 2 वर्षको संक्रमणकालीन अवधिभित्र समायोजन र रूपान्तरणका कामहरू सम्पन्न गर्ने लक्ष्य राखेको छ। ऐनले तोकेको संक्रमणकालीन अवधिभित्र बाँकी कामहरू सम्पन्न गरी प्रसारण पहुँच विस्तार, प्रविधि सुधार र जनता केन्द्रित प्रसारण सामग्रीलाई प्राथमिकता दिने जस्ता काम हुने बताउनुहुन्छ सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट।
संस्थागत संरचनाको आधारमा कुरा गर्ने हो भने चाहिँ यसको पहुँच वृद्धि गर्ने हो। रेडियोको जुन खालको चाहिँ पहुँच हाम्रो छ, कतिपय चाहिँ उपकरणहरू पुरानो भएको कारण, कति क्षमताको कारणले जति सकेको छैन त्यो पहुँच वृद्धि गरेर अझ सेवा विस्तार गरेर हामी लिएर जान्छौँ। टेलिभिजनतर्फ राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको प्रभाव वृद्धि गर्नको लागि एनटिभी वर्ल्डको औपचारिक शुभारम्भ गर्दैछौँ भने विभिन्न प्रदेशहरूमा उत्पादन ब्युरोहरू स्थापना गर्ने र विस्तार गर्ने काम गरिरहेका छौँ। विषयहरू जति छन् त्यसलाई चाहिँ सबै सम्पन्न गर्छौँ नयाँ वर्षमा।
सार्वजनिक सेवा प्रसारणको पहिलो एक वर्षको अवधि रूपान्तरणका संक्रमणकालीन व्यवस्थापनमै बितेका कारण जनताले महसुस गर्ने गरी परिवर्तनको आभास दिन भने केही कठिन भएको देखिन्छ। आउँदा दिनमा यसले जनताको सहभागिता र अपनत्व बढाउने गरी प्रसारण शैली र अन्तर्वस्तुमा रूपान्तरण गर्नुपर्ने औल्याउनुहुन्छ त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार विभागका प्रमुख डाक्टर कुन्दन अर्याल।
कार्यक्रम बनाउने शैलीको कुरामा अथवा कार्यक्रमहरूमै त्यसमा बदलाव जति हुनुपर्थ्यो मैले त खासै अनुभव गर्न सकिनँ। अबको समयमा सहभागितामूलक कसरी गराउने, कार्यक्रमहरू सरकारको ठाडो राजनीतिक नियन्त्रणभन्दा बाहिर छ भन्ने कुरा कसरी अनुभूत गराउने भन्ने विषयमै छलफल गर्नुभयो भने पनि कमसेकम एउटा पाटो प्रष्ट देखिन्थ्यो नि त। अहिले चाहिँ किन त पब्लिक सर्भिस ब्रोडकास्टिङ भनेर त्यसको औचित्य साबित गर्ने समय हो यो।
विक्रमसम्म 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भएदेखि नै रेडियो नेपाल र नेपाल टेलिभिजन सम्बन्धी छुट्टै ऐन बनाउनु पर्ने आवाज उठिरहेको अवस्थामा सरकारले 2060 सालमा यी दुई संस्थाको सुधारका लागि सुझाव दिन समिति गठन गरेसँगै प्रसारण रूपान्तरणको पाइला अघि बढेको थियो। समितिको सुझाव अनुसार यही समितिले सुझाएको बाटो र यसबीचका विभिन्न उच्चस्तरीय आयोग एवं राष्ट्रिय आम सञ्चार नीति 2073ले औँल्याए अनुरूप ऐन बनेपछि सार्वजनिक सेवा प्रसारणको सपनाले मूर्त रूप लिएको हो। सहकर्मी बालिका मादेनको साथमा केशव ढुङ्गाना, रेडियो नेपाल, काठमाडौँ।
आवाजविहीनहरूका आवाजलाई प्राथमिकतामा राखेर समाचार तथा कार्यक्रम उत्पादन तथा प्रसारण गर्ने उद्देश्य रहेको सार्वजनिक सेवा प्रसारण नेपालको एक वर्षको अवधिलाई नजिकबाट हेर्दै र सुन्दै आउनुभएका विज्ञहरूले यसलाई सकारात्मक भएको टिप्पणी गर्नुभएको छ। सहकर्मी यशोदा अधिकारीको रिपोर्ट।
विश्वमा सार्वजनिक सेवा प्रसारण सुरु भएको शताब्दी कटेपछि नेपालले सार्वजनिक सेवा प्रसारणको औपचारिक अभ्यास गर्न पाएको पनि एक वर्ष भएको छ। जनताकै लगानीमा जनताबाटै नियन्त्रण र जनताकै लागि काम गर्नु सार्वजनिक सेवा प्रसारणको विश्वव्यापी मान्यता हो। गैर नाफामुखी, गैर राजनीतिक र कुनै पनि समूहबाट दबावमुक्त भई आम नागरिकलाई सूचना, शिक्षा र मनोरञ्जन दिने कार्यमा केन्द्रित हुनु सार्वजनिक सेवा प्रसारणका विशेषता हुन्। जनताको जीवनसँग प्रत्यक्ष जोडिएका विषयले प्राथमिकता पाउने सार्वजनिक सेवा प्रसारणलाई विज्ञहरूले आम नागरिकका विषयवस्तु उठानका हिसाबले सकारात्मक भएको बताएका छन्। वरिष्ठ पत्रकार बबिता बस्नेत पछिल्लो समय रेडियो नेपाल र नेपाल टेलिभिजनले उठाउने विषयवस्तुका प्राथमिकताहरू बदलिएको पाएको बताउनुहुन्छ।
कन्टेन्टको हिसाबले मैले बाहिरबाट हेर्दाखेरि समावेशी बढी भएको फिल चाहिँ भएको छ। मैले टेलिभिजन पनि हेरिरहेको छु र रेडियो पनि सुनिरहेको छु, विविधता पाएको छु।
जहिले संघीय राजधानीमा हुने गतिविधि र राजनीतिलाई ध्यान दिँदै आएको रेडियो नेपाल र नेपाल टेलिभिजनले सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भइसकेपछि दूर दराजका सामाजिक, लैङ्गिक, जातीय, वर्गीय विभेदका विषयहरू मात्रै उठान गरिरहेको छैन। राज्यको पहुँच बाहिर रहेका ती वर्ग र समुदायलाई जागरुक बनाई मूल प्रवाहमा ल्याउन समेत सचेतना भरिरहेको छ। तर लामो इतिहास बोकेका दुई ठूला प्रसारण संस्थाहरू एक ठाउँमा उभिएर विषयवस्तुहरू सम्प्रेषण गर्दा आइपर्ने कठिनाईलाई झेल्दै सुधार गर्दै लानुपर्ने पक्षहरू पनि नभएका होइनन्। जबसम्म आम श्रोता र दर्शकले मेरो विषय पनि प्रसारण हुन्छ भनेर प्रतीक्षा गरेर बस्दैन, तबसम्म ती माध्यमहरू आम नागरिकको पहुँचमा पुगेको मान्न सकिँदैन। वरिष्ठ पत्रकार डाक्टर सुरेश आचार्य पनि मेरो मिडिया हो भनेर अनुभूत हुने गरी काम गर्न पीएसपीलाई चुनौती रहेको स्वीकार भन्नुहुन्छ।
एउटा नागरिकले मेरो मिडिया, म अप्ठ्यारोमा पर्दाखेरि मेरो लागि सहयोग गर्ने मिडिया हो भनेर बुझाउनु पर्ने च्यालेन्ज चाहिँ छ।
नेपालको सन्दर्भमा सार्वजनिक सेवा प्रसारण नयाँ अभ्यास हो। सार्वजनिक सेवा प्रसारणले विगतका समाचार र कार्यक्रमका विषयवस्तुका प्राथमिकता बदल्न सुरु गरेको छ। युवा पुस्ताकी पत्रकार नितु पण्डित सार्वजनिक सेवा प्रसारणले एक वर्षमा प्रस्तुत गरेका विषयवस्तु राम्रो भएको बताउनुहुन्छ।
पहिला हामीले रेडियो नेपाल र नेपाल टेलिभिजन मात्रै हेरिरहेर सुनिरहेको विषयवस्तुहरूमा नि जुन PSBN ले चाहिँ सुधार गर्दै ल्याइरहेको छ नि, त्यो चाहिँ मलाई एकदम राम्रो लागेको।
विगतमा सरकारी संचार माध्यमका रूपमा रहेको रेडियो नेपाल र नेपाल टेलिभिजन जस्तो दुई संस्थालाई एउटै माध्यमका रूपमा सञ्चालनमा ल्याउँदा गर्नुपर्ने प्राविधिक र व्यवस्थापकीय कार्यहरू चुनौतीपूर्ण नै छन्। यस अवधिमा आन्तरिक व्यवस्थापनसँगै प्रसारणमा उठान गर्ने विषय समेत धेरै सुधार भएको अनुभव छ संचार तथा कानून विज्ञ काशीराज दाहालको।
अहिले यो प्रारम्भिक चरण हो, यसमा केही औपचारिक कामहरू अगाडि बढेका छन्। यसलाई संस्थागत गर्न चाहिँ परम्परागत किसिमको हाम्रो चाहिँ सोचाइ छ। अब सार्वजनिक सेवा प्रसारण आइसकेपछि त्योभन्दा जनताले मन पराउने, रुचि राख्ने दर्शक श्रोताहरूमा त्यो किसिमको अझै हामीले धेरै मिहिनेत गर्नुपर्ने अवस्था।
सार्वजनिक सेवा प्रसारण सरकारी माध्यम होइन, यो राज्यको संचार माध्यम हो। सार्वजनिक सेवा प्रसारण नेपाली जनताप्रति उत्तरदायी छ, त्यसकारण पनि यो जनताको मिडिया हो। सार्वजनिक सेवा प्रसारण अन्तर्गतका रेडियो नेपाल, नेपाल टेलिभिजन र विभिन्न च्यानल अनि डिजिटल प्लेटफर्महरूले स्थानीय विषयलाई प्राथमिकता दिई दूर दराजका नागरिकमा चेतना भर्न लाग्नुपर्ने देखिन्छ। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नेपाल शिक्षक महासंघ, प्राध्यापक र शिक्षाका निकायका कर्मचारीका संघ संगठन गैर राजनीतिक चरित्रको बनाउन आह्वान गर्नुभएको छ। मन्त्री पुनले आज विज्ञप्ति जारी गर्दै साझा प्रकृतिको ट्रेड युनियन संगठन हुनुपर्ने तर राजनीतिक दलको जनसंगठन तथा शुभेच्छुक संस्थामा रहेका शिक्षक प्राध्यापक संगठनलाई आफूले मान्यता नदिने बताउनुभयो। मन्त्री पुनले आफूलाई विभिन्न माध्यमबाट प्राप्त सुझाव र गुनासोमा शिक्षक प्राध्यापकले आचरण विपरीत राजनीतिक गतिविधिमा संलग्न भई शैक्षिक गुणस्तरमा प्रतिकूल असर परेको पाइएको विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डका अनुसार पूरक परीक्षामा 73.41% विद्यार्थी उत्तीर्ण भएका छन्। गत असोज 7 र 8 गते भएको परीक्षामा 1,04,026 विद्यार्थी सहभागी भएका थिए, जसमा 76,367 जना उत्तीर्ण भएका र 4 जनाको परीक्षाफल रद्द गरिएको बोर्डले जनाएको छ। गत साउनमा प्रकाशित भएको नियमित नतिजामा 61.17% विद्यार्थी ग्रेडेड भएका थिए। प्रधानमन्त्री सुशीला कार्की समक्ष चिकित्सा शिक्षा सुधारको माग राख्दै डाक्टर गोविन्द केसीले 10 बुँदे ज्ञापन पत्र बुझाउनु भएको छ। प्रधानमन्त्री कार्कीलाई सिंहदरबारमा आज भेटेर डाक्टर केसीले ज्ञापन पत्र बुझाउनु भएको प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रावलले जानकारी दिनुभयो। ज्ञापन पत्रमा सरकारी अस्पताल तथा स्वास्थ्य सेवा संस्थाहरूमा अहिलेको आवश्यकता अनुसार जनशक्ति दरबन्दी वृद्धि गर्ने, चिकित्सक लगायत स्वास्थ्यकर्मीको रोजगारीका अवसर सृजना गर्नुपर्ने माग रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई दिने विस्तारित बैठक गैराती सौराहामा सम्पन्न भएको छ। बैठकले आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउने आधार तयारीका लागि दलहरूसहित सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको छ। निर्वाचन प्रक्रियामा सक्रिय सहभागी भई लोकतान्त्रिक अभ्यासलाई थप सुदृढ पार्न सम्पूर्ण राजनीतिक दलहरूलाई बैठकले आह्वान समेत गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। गृह मन्त्रालयमा आज भएको द्विपक्षीय भेटका क्रममा मन्त्री अर्याल र राजदूत श्रीवास्तव बीच निर्वाचनका लागि शान्ति सुरक्षाको विषयमा कुराकानी भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। सोही अवसरमा गृहमन्त्री अर्यालले देश अहिले संवेदनशील अवस्थामा रहेको उल्लेख गर्दै शान्ति सुरक्षा, सुशासन र भ्रष्टाचार रहित सेवा प्रवाह सरकारको प्रमुख प्राथमिकता रहेको तथा घोषणा गरिएको निर्वाचन तोकिएकै मितिमा भयरहित र शान्तिपूर्ण ढंगले सम्पन्न गर्न सरकार अहोरात्र लागि परेको बताउनुभयो। त्यस अवसरमा भारतीय राजदूत श्रीवास्तवले आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचन भयरहित वातावरणमा प्रभावकारी रूपमा सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले खुल्ला ठाउँमा प्लास्टिक, प्लास्टिकजन्य वस्तु र फोहोर बाल्न रोक लगाएको छ। अटेर गरी बालेमा प्रतिपटक 10,000 रुपियाँ जरिवाना हुनेछ। चिसो बढेसँगै फोहोर, प्लास्टिक र अन्य वस्तु खुल्ला ठाउँमा बाल्ने क्रम बढेको जनाउँदै यस्ता वस्तु बाल्न रोक लगाइएको हो। विभागका प्रमुख सरिता राईका अनुसार जनस्वास्थ्य र वातावरणमा पर्ने प्रतिकूल असर घटाउन यस प्रकारको निर्णय गरिएको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार।
फिलिपिन्समा शक्तिशाली आँधी सुपर टाइफुन फुङओङ आज उत्तरपूर्वी तटमा अवतरण गर्ने भएपछि त्यहाँका करिब 10 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। आँधीका संकेत स्वरूप विनाशकारी हावा र मुसलधारे वर्षा सुरु हुनुका साथै देशभर विद्युत सेवा अवरुद्ध भएको अधिकारीहरूले बताएका छन्। फुङओङ आँधी दक्षिण पूर्वी एसियाली द्वीप समूहको करिब 2/3 भूभागमा करिब 185 किलोमिटर प्रति घण्टाको रफ्तारमा आउने सम्भावना रहेको छ। फिलिपिन्समा नै कालमेगी आँधीले गत मंगलबार देशका मध्य प्रान्तहरूमा कम्तीमा 240 भन्दा बढीको ज्यान लिएको थियो। राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरले कालमेगीको विनाश र फुङओङबाट हुन सक्ने सम्भावित क्षतिका कारण राष्ट्रव्यापी आपतकाल घोषणा गर्नुभएको छ। जापानमा आज 6.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएपछि उत्तरपूर्वी प्रान्तीय तटमा सुनामीको चेतावनी जारी गरिएको छ। जापान मौसम विज्ञान एजेन्सी JMA का अनुसार भूकम्प इवाटे प्रान्तको समुद्री क्षेत्रमा केन्द्रित थियो। एजेन्सीले करिब 1 मिटर 3 फिट उचाइको सम्भावित सुनामी आउन सक्ने चेतावनी जारी गर्दै तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन अनुरोध गरेको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा नेपाल उद्योग वाणिज्य महासंघ र सरकारबीच भएको सहमति कार्यान्वयन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्देशन दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई पत्र लेख्दै प्रधानमन्त्री कार्यालयले सहमति कार्यान्वयन गर्न भनेको हो। यही कार्तिक 17 गते प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ र मुख्य सचिव सहितको बैठकले महासंघसँग मौखिक सहमति गरेको थियो। छलफलले भुक्तानी महसुल सरलीकरण गर्ने तथा पुनरावलोकन सुन्ने व्यवस्था मिलाउने सहमति गरेको समेत कार्यालयले उल्लेख गरेको छ। बैठकमा उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणले यसअघि रकम बुझाउने गरिदिएको 28 किस्ताको एक किस्ता बराबर रकमलाई किस्ताको रूपमा बुझाएपछि काटिएको विद्युत लाइन तुरन्त जोडिने सहमति भएको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले कुनै पनि आन्दोलनका क्रममा उद्योगलाई निशाना बनाउने र व्यक्तिका उद्योग, घर, सम्पत्ति आगजनी तथा लुटपाट हुनु दुखद भएको बताउनु भएको छ। आइतबार बनेपामा काभ्रे उद्योग वाणिज्य संघले आयोजना गरेको 43औं वार्षिक साधारण सभा तथा 59औं स्थापना दिवस कार्यक्रममा अध्यक्ष ढकालले युवालाई रोजगारी दिने र राजस्व संकलन गरेर राज्यलाई योगदान दिने तथा पूर्वाधार बनाउने निजी क्षेत्र नै भएकोले त्यसको सुरक्षाका लागि राज्यले आवश्यक नीति बनाउनु पर्नेमा जोड दिनुभयो। जेनजी आन्दोलनका नाममा घुसपेट गर्नेहरूलाई कारवाही गर्न पनि माग गर्नुभयो। त्यस अवसरमा पाँचखाल नगरपालिकाका प्रमुख महेश खरेलले आफ्ना व्यवसायहरू जलिरहेको अवस्थामा व्यवसायीहरू पीड़ा बोकेर हिँड्नुपर्ने अवस्था दुखद भएको बताउनुभयो। काभ्रे उद्योग वाणिज्य संघका अध्यक्ष प्रताप वैद्यले जिल्लाको व्यापारिक नगरी बनेपा, पनौती, धुलीखेलमा व्यावसायिक वातावरण बनाउन छुट्टै व्यावसायिक स्थान, कृषि क्षेत्र, औद्योगिक क्षेत्र निर्माण गर्न सरकारसँग आग्रह गर्नुभयो। 45 दिनदेखि काम बन्द भएको नेपाली धितोपत्र बजारको नियमनकारी निकाय नेपाल धितोपत्र बोर्डको काम सोमबारबाट सुचारू हुने भएको छ। बोर्डका आन्दोलनरत कर्मचारीका माग सरकारले सम्बोधन गरिदिने भएपछि कर्मचारीहरू काममा फर्किने भएका हुन्। काम नै ठप्प पारेर आन्दोलनमा उत्रिएका धितोपत्र बोर्डका कर्मचारीहरू अर्थ मन्त्रालयमा भएको छलफल र सहमतिपछि काममा फर्किन सहमत भएका हुन्। कर्मचारीहरू अर्थ मन्त्रालयका सहसचिव, संस्थान समन्वय महाशाखा प्रमुख महेश आचार्य र अर्थकै प्रतिनिधिको रूपमा धितोपत्र बोर्डमा सदस्य रहेका सहसचिव उत्तर कुमार खत्रीसँग आइतबार गरेको छलफलमा यस्तो सहमति भएको हो। नेपाल धितोपत्र बोर्ड कर्मचारी युनियनका अध्यक्ष अजय ढुङ्गानाले सहसचिव द्वयले अर्थ मन्त्रालयले कर्मचारीको माग पूरा गर्न सकारात्मक भएको बताएपछि सोमबारबाट कर्मचारीहरू एक घण्टा धरना जारी राख्दै काममा फर्किन तयार भएको बताउनुभयो। धान उत्पादनमा यस वर्ष उल्लेखनीय वृद्धि भए पनि बाँकेका किसानलाई धान बिक्रीको चिन्ताले पिरलेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले धान खरिदका लागि सीमित कोटा तोकेपछि किसानहरू आफ्नो उत्पादन बिक्री नहुने डर व्यक्त गरेका छन्। यस वर्ष बाँकेमा करिब 1,56,200 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेलकुद समाचार।
हङकङ सुपर सिक्सेज अन्तर्गत बाउल लिगको खेलमा नेपालले संयुक्त अरब इमिग्रेसन युएसँग 43 रनको हार बिहोरेको छ। यो सँगै हङकङ सिक्सेसमा नेपालको यात्रा टुङ्गिएको छ। युएले दिएको 130 रनको लक्ष्य पछ्याएको नेपालले 6 ओभरमा 4 विकेट गुमाउँदै मात्र 86 रन बनाउन सक्यो। नेपालका लागि मोहम्मद आदिल आलमले सर्वाधिक 32 रनको योगदान गरे। त्यस्तै सन्दीप जोराले 31 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्।